भन्ने त हो।
मम्मीलाई त हामीले भनिसक्यौँ।
मम्मीलाई भनेर त हामीले यस्तो डिसिजन गरे अनि।
मम्मीलाई बुवाले त हिजो लगेर कुण्डली हजुरलाई त बोयफ्रेन्ड बनाउन दिनुपर्ने, घुम्न दिनुपर्ने, त्यस्तो गरेर चाहिँ राम्रो हुन्थ्यो।
के सोध्नु पऱ्यो, म त हुँदैन अरे मेरो, मैले त्यस्तो सोचेकै छैन।
क्यामेरा, क्यामेरा हेर्नु।
मैले भनेको थिएँ प्र्याङ्क हो भनेर।
प्र्याङ्क हो।
भोक लागेछ, खाना त खाएर जाऊँ बिहानदेखि।
राम्रो कुरा
खातो खाना मलाई टाउको दुख्यो, तर आफै बसेर खानु म गयो आउनु त।
अनि बोयफ्रेन्ड बनाउने रे, यस्तो उस्तो, आमा बुवाको इज्जत ख्याल नगरेर दुनियाँदारी गरेपछि के हुन्छ?
कसले भन्ने हजुरलाई यस्तो कुरा?
नमस्ते and welcome back to my YouTube channel with new video.
नमस्ते।
आज चाहिँ तपाईँहरूको लागि लिएर आइसकेको छु एकदम फरक खालको भिडियो है। अस्तिसम्म तपाईँहरूले युट्युबमा हामीले मात्रै देख्नु भएको थियो नि त, आज हाम्रो घरमा दुईजना नयाँ पाहुना थपिँदै हुनुहुन्छ हाम्रो युट्युबमा
पाहुना त के भन्नु, मेरो बहिनीहरू दुईटा।
होइन। अब अस्तिदेखि चाहिँ हामीले आफ्नो भिडियो मात्र हालिरहेको थियौँ नि त। अब असार मसान्त पनि भयो, अब साउनको महिना चाहिँ अब हामीले सबै भेजिटेरियन, साउन महिनाभरि चाहिँ हामी मासु खाँदैनौँ, भेजिटेरियन हुन्छौँ। त्यही भएर बहिनीहरूलाई इन्भाइट गरेको छौँ। आज चाहिँ हामी खसीको मासु बनाएर बहिनीहरूलाई खुवाउने प्लानमा छौँ।
हामी खसीको मासु पनि रेडी भइसकेको छ।
खुवाउनको साथसाथै उहाँहरूलाई हामी प्र्याङ्क गर्दैछौँ। हेर्नु होला लास्टसम्म त्यो नयाँ दुई अनुहारलाई हामी कसरी प्र्याङ्क गर्छौँ। बिचरा प्र्याङ्कको शिकार हुने भयो आज। आशा गर्दछु तपाईँहरूलाई भिडियो मनपर्नेछ। तपाईँहरू आशा आराम कुशल मङ्गल हुनुहुन्छ भन्ने सोचेको छु र हामी पनि एकदम सन्चै छौँ। Let's continue to the video. ल फाइनल्ली अब हाम्रो खाना पनि रेडी भइसकेको छ होइन। भात सबै खाना रेडी भइसकेको छ, भात दाल।
मासु, दाल, अचार।
अब बहिनीहरूको पनि आउने बेला हुन हुन आँट्यो होइन। हेरौँ है आजको भिडियो कस्तो हुन्छ, बिचरा इनोसेन्ट बहिनीहरूलाई। ल साथीहरू, फाइनल्ली हाम्रो क्यामेरा पनि हाइड भइसक्यो, सबै कुराहरू रेडी भइसक्यो। अस्ति चाहिँ हामीले क्यामेरा उता लुकाएको थियौँ होइन, कान्छो सालीलाई थाहा छ नि त, अनि कान्छो साली पनि आउँदै बिर्सिन्छ क्या, त्यही भएर आज हामीले क्यामेराको ठाउँ चेन्ज गरेका छौँ। दुईवटा ड्रमको बिचमा राखेर क्यामेरा सेट गरेका छौँ। खाना पनि हाम्रो सबै रेडी भइसक्यो है।
खाना रेडी भइसक्यो। मैले फोन गरेको होइन, के अरे उयो चोकनिर पुग्यो भन्दै थियो, अब अब्बे आउँछ होला क्या। ल सुरु गरौँ कि पुग्ने बेला भइसक्यो।
अब यहाँ पुग्ने बेला भइसक्यो।
हामी चाहिँ मेरो खासमा चाहिँ तिनवटा बहिनी हो, म जेठो अनि माइलो र कान्छो आउँदैछन्।
ओके,
भाइ पनि छ कि, हामी बहिनी चाहिँ तिनवटा हो, दुईवटा बहिनी आउँदैछन्। ल let's see continue the video.
म सुते जस्तो गर्छु, पल्टे जस्तो।
पल्टिनु म के गरेर आएको?
10 minutes later.
ओइ आइसक्यो साथी एउटा आयो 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 आऊ।
दिदी
दर्शन
भाग्यमानी
बिना दर्शन।
भाग्यमानी
ए भाग्यमानी आइस्यो, खै त रस पारामा आइस्यो त अर्की त।
सन्चो आइसिन्छ
ल भाग्यमानी हुनु ठिकै छ, ढिलो आइस्यो त हौ।
ढिलै भयो।
पान्ने बाबु
के जान्थ्यो के है?
ठमेलमा थियो आज सबभन्दा बढी जाम गल्लीमा।
कुर्दा कुर्दा।
पानी पिउने खाना बनाइसक्यो?
अँ खाना बनाएको तिमीहरूलाई कुरिरहेको थियौँ। भोक लाग्यो खाएर पस्क्यौँ।
आज
अहिले नास्ता खाऊ, त्यो बिस्तारै बसेर।
खाजा खाऊ, हामी खाजा खाऊ।
चना सना बनाएको थियो अनि खाएर आएको।
असाढ अन्तिम हो नि त, अब साउनको एक महिना मासु खानु पाइँदैन, त्यही
अब
त्यही भएर आज
भएर आज
त पनि बार्छ नि है?
स्पेसल छ क्या आज होइन? स्पेसल छ क्या खाना आज?
मटन पकाएको छ। तँ नि बार्छ, ऊ साउनको व्रत बस्छ नि है?
म नि खाँदिनँ साउनको।
म त पहिला लसुन प्याजै खान्थेन, यसपालि चाहिँ खै के हुन्छ हेरौँ।
खानाभन्दा पनि आज हजुरसँग एउटा यसो स्पेसल एउटा कुरा गर्नु छ, घर सल्लाह।
मसँग के
ड्याडी मम्मीलाई त भइसक्यो हो कुराकानी, हजुरलाई अब लास्ट डिसिजन सुनाउनु पर्ने थियो।
अब त्यो पनि भयो अनि खाने पनि यतै खाउँदा हुन्छ।
अनि हजुरको के छ, कहिले छ इन्ट्रान्स?
भोलि पर्सि
के जेबिआरको?
त यहाँ बसौँ न त है, माथि अप्ठ्यारो हुन्छ, सबै सँगै बसौँ नि त।
भोलि सेन्ट जेभियरको पर्सि
यो मिलाउन, यो त्यसो भए
खाना पनि खाउँला यतैबाट।
ठुलो बनाऊ।
यो डोर उ गरेको थियो, यो पुऱ्याउन।
कति ठुलो छ नि यो, तर होइन यो पनि डबल हो कि फेरि अझ।
कहिले हजुर कहिले भन्छ के अरे इन्ट्रान्स?
भोलि बिहान 7:30 बजे 7 बजे इच्छा भरमा पुग्ने।
भोलि 7 बजे।
भोलि 7 बजे इन्ट्रान्स।
बस यता, तँ यता बस्न माथितिर।
कहाँको?
जेभियर।
जेभियरको 7 बजे। केएमसीको
पर्सि 11:30 बजे छ।
कति हजुरको जिपिए कति आयो अरे?
कसको?
3.40।
3.40 मात्र जिपिए। जेभियरमा अब भोलि हेरौँ, इन्ट्रान्समा नाम टप 10 भित्र निकाल्न नसकेपछि धनगढी सरकारी स्कुलमा कलेजमा हालिदिने भनेको छु। मम्मीसँग कुरा गरेँ मैले हिजो।
पढ्दै पढ्दैन भने भन्दैन।
न त पढ।
पर्सिँदैन हजुर?
कलेजै लागेको छैन।
कलेज घरमा इन्ट्रान्सको तयारी गर्नु पर्दैन?
इन्ट्रान्सको तयारी गर्नु परेन।
को तयारी गर्नु पर्दैन भने मैले
अनि हजुरको के हो त? अनि हजुरको पनि चालामाला ठिक छैन भन्न लाग्थ्यो, सुने मैले कता कता।
मेरो चालामाला, मेरो के चालामाला?
त्यस्तै सुनिरहेको थियो हामीले त, अनि त्यही भएर अनि सल्लाह गरौँ आज खाना पनि यतै खाउँला भनेर बोलाएको कि होइन।
सल्लाह त के सल्लाह, अब हाम्रो एउटा मम्मी ड्याडीसँग सालाजीसँग कुरा भइसक्यो। हजुरको अब डिसिजन सुनाऊ, हजुरलाई नसुनाइकन एकैचोटि त के गर्नु भनेर हजुरलाई नि यसो यसो हुँदैछ हजुरको जिन्दगी हजुरको होइन, त्यही भएर हजुरको लाइफमा एउटा घटना घट्दैछ।
यता बस्न होइन, तल बस,
जिन्दगी के मेरो त राम्रो चलिरहेको छ जिन्दगी, के चल्नु?
त्यही अब राम्रो, अझ झन् राम्रो हुने भयो नि त, राम्रो भन्दा पनि अब
यतापट्टि बसिदिनु न,
ठिकै छ,
झन् राम्रो हुने भयो नि त।
अप्ठ्यारो।
अरू त त्यस्तै छ। के छ, कस्तो भइरहेछ त, के छ विचार?
ठिकै छ, पढिरहेको छु कलेज।
अनि के हो त अनि बोयफ्रेन्ड बनाउँछु भन्ने सुनेको थिएँ मलाई, कसले दुई एक दुईजनाले भने।
हाँसो उठ्ने कुरा नगर्नु।
हाँसो उठ्ने कुरा होइन नि, साँच्चै सुने, त्यही भएर आज के हो भनेर सोध्नु।
कसले साँचो सुनाएर नहुने, अर्काको कुरा सुनेर हुन्छ? कसले भनेर नचाहिने
त्यसै भन्छन् मान्छे।
अँ भने दुई तिनजनाले भनेको थियो, त्यही भएर अनि हामी यस्तो यस्तो तेरै साथी सर्कलको मान्छेले भनेको थियो,
नचाहिने कुराहरू को दुई तिनजना भन्यो, कसले भन्यो? मेरो बारेमा मलाई थाहा हुन्छ कि अरूलाई थाहा हुन्छ?
त्यस्ता त्यस्ता काम गर्न लागेपछि अनि होइन
के
अनि
पढ
कस्ता काम गर्न भनेको, के भनेको यस्तो?
के भनेको यस्तो रे
अब हजुरको के हुने भयो भने त्यस्तो अब यो काठमाडौँ यत्रो बुवा आमा यत्रो मान्छेले विश्वास गरेर ल छोरी काठमाडौँ पढ्ला भनेर यत्रो काठमाडौँ पढ्न लगाएको छन् होइन, यत्रो कलेजमा पढ्न लाग्छ, मार्क्स पनि खासै गतिलो केही छैन।
मैले ट्राई त गरिरहेको छु नि त, अनि पढि त रहेको छु। मैले छोडेर अर्कै बाटोतिर लागेको भए त ल भन्नु ठिकै हो।
ट्राई त सबै गर्छन् संसारमा, ट्राई नगर्ने को छन्? अनि बोयफ्रेन्ड बनाउने रे यस्तो उस्तो, आमा बुवाको इज्जत ख्याल नगरेर दुनियाँदारी गरेपछि के हुन्छ?
कसले भन्यो हजुरलाई यस्तो कुरा? कसले हजुरलाई भन्यो चाहिँ? कसले नाम भन्छ त? कसले भन्यो?
सुने हो।
नाम भन्नुपर्छ, हावा नचली पात हल्लिन्छ, त्यसै हुन्छ, त्यसै भन्छन् मान्छे।
अनि त मान्छेले त जे जे कुराहरू भने उनीहरूकै कुराहरू सुन्नु पर्यो त।
मैले त्यो एकदम थाहा पाएरै भन्दैछु म, त्यसै भन्थेँ म, नत्र त्यो अहिलेसम्म भने मैले कहिले।
अनि
त्यही भएर अब चाहिँ मम्मीसँग हिजो कुरा भयो, अस्ति सालाजीसँग नि कुरा भयो, सबै कुरा फिक्स भइसक्यो।
यहाँ बिना यस्तो कुरा नगर्छ खालि मलाई यस्तो कुराहरू ठिक लाग्दैन। अहिले मैले यस्तो सोचेको छैन।
कस्तो ठिक लाग्दैन अब, ठिक सिक केही लाग्नु पर्दैन। अब हजुरको चाहिँ यहाँ काठमाडौँमा एकदम राम्रो सेटल मान्छे, एकदम आनी बानी व्यवहार पनि एकदम राम्रो, उसँग अब हामीले कुरा गरिसक्यौँ। हिजो हामीले उहाँलाई पर्सनल्ली पनि भेट्यौँ, उहाँ मान्छे एकदम राम्रो हुनुहुन्छ।
हाँसो लाग्ने कुरा नगर्छ। मैले यस्तो सोचेकै छैन कि बिना खालि यस्तो।
कस्तो हाँसो लाग्ने, नसोचेर हुन्छ, अब कहिले सोच्ने त?
अब नसोचेर हुन्छ, अब सोच्नु
अनि म पढिरहेको छु नि त अहिले।
पढिरहेको छु, कति मार्क्स ल्याइस्यो?
अन्त पढि त रहेको छु नि मैले, गिभ अप त गरेको छैन नि त, पढिरहेको छु नि मैले।
फर्स्ट सेमेस्टरमा कति आयो रिजल्ट? स्कुल टप गर्छ्यो? पढ्न त बिहापछि पनि पढ्न मिलिहाल्छ नि,
होइन, यो अहिले बिचमा मैले सोचेकै छैन न तयारीसँग केही कुराको त्यो माइन्डसेटै नभएर म कसरी गरौँ त्यो?
सब कुरा राम्रो छ, पहिला कुरा सुन्न, राम्रो कुरा सुन्न पहिला।
पहिला कुरा त सुन्थ्यो, त्यत्तिकै बिग्रिँदैन नि, बिग्रिने कुरा त गरेको छैन नि हामीले हजुरलाई नराम्रो हुने
मलाई यो कुरा चित्तै बुझेन, कसरी सुन्नु?
हामी
यही कुरा भन्नु
हजुरको।
तेरो लागि
थियो भने हजुरले फोनमा पनि त गर्छु नि, म आउँथेँ नि यहाँ। खालि मलाई दिमाग खराब नगर्छु, मलाई टाउको दुख्छ यस्तो कुराहरू।
अब त्यही भएर हजुरको चाहिँ अब चिठा सिठा पनि हिजो हामीले ड्याडी मम्मीलाई भनेर हिजो चिठा जुराएको पण्डितसँग, अब साइक पनि राम्रै निस्किएको छ अरे,
तँ हाँस्न तेरो पनि पालो आउँछ पछि, के नहाँस तेरै
मङ्सिर 4 गते कि कति गतेको भन्न लाग्छ थियो। अब एङ्गेजमेन्ट सेङ्गेजमेन्टको कुरा यताउता।
कहाँ त्यस्तो हुन्छ? ओल्ड जेनेरेसनको जसरी मान्छेलाई सोध्दैन रहेछ, त्यही चिठा कुण्डली यहाँ त्यहाँ कहाँ त्यस्तो हुन्छ र? भन्नु पर्यो कसैले
सोध, त्यही भएर आज तँलाई सोध्नलाई त आज यहाँ बोलाएको त।
अब हजुरलाई अनि
अनि
हजुरलाई त बोयफ्रेन्ड बनाउन दिनुपर्ने, घुम्न दिनुपर्ने, त्यस्तो गरेर चाहिँ राम्रो हुन्थ्यो होइन?
के सोध्नु पर्यो? म त हुँदैन अहिले मेरो, मैले त्यस्तो सोचेकै छैन।
अब त्यो कुरा भनेर पनि छैन, विवाह मान्छेको जिन्दगीमा एकचोटि गर्नै पर्छ। मान्छे राम्रो क्या, सधैँ मान्छे अहिलेको जमानामा केटा मान्छे त्यस्तो मान्छे भेटिँदैन, एकदम बिजनेस आफ्नो आफ्नो फ्यामिली बिजनेस भएको मान्छे होइन, बुवा आमा त्यस्तो सासू ससुरा नन्द आमाजु भन्ने कोही पनि छैनन् होइन। उसलाई भनेको एउटा राम्रो जीवनसाथी चाहिएको। हजुरलाई अब यो दुनियाँ अथवा यहाँ दुनियाँ बोयफ्रेन्ड बनाएर हिँड भन्नुपर्ने हामीले, यस्तो राम्रै मान्छे हुँदा पनि।
ल हजुरले त्यो ल सोच चाहिँ ठिकै छ, त्यो केही भएन। नचाहिने नचाहिने बोयफ्रेन्ड यताउता त्यस्तो चाहिँ मैले हिँडेको पनि छैन। बहिनीलाई पनि सोद्धा हुन्छ, मजाले कलेज गएको छु, बसेको छु मजाले।
होइन नहिँडेको पनि बोयफ्रेन्ड छ भन्ने सुनेको थियो, बोयफ्रेन्ड चाहिँ एउटा छ भन्ने।
बोयफ्रेन्ड पनि मेरो केही छैन, कोही छैन।
अब हुन त अरूले सुनाएको कुरा हो होइन, नभएपछि राम्रो भयो नि त।
अब नभए पनि अब ठिकै छ त, नभए त झन् राम्रो भयो। त्यसै त मान्छे पक्कै भन्दैनन्, हावा नचलिकन पात पक्कै पनि हल्लिँदैन। ल ठिकै छ भन्यो, अब त्यो बोयफ्रेन्ड सोयफ्रेन्डको कुरा छोडौँ। राम्रो मान्छे सधैँको त्यस्तो राम्रो मान्छे भेटिँदैन कि यो जमानामा। यो समय कस्तो छ, यो परिस्थिति समयको, यो अहिले कस्तो समय चलिरहेछ होइन? अब ड्याडी मम्मीसँग हिजो कुरा भएको, चिट्ठा सिट्ठा यताउता सबै हामीले हेरिसक्यौँ, राम्रो छ अरे।
राम्रै छ तिमीहरूको।
मङ्सिर 4 गतेको लागि हजुरहरूको एकदम राम्रो छ अरे होइन? केटा मान्छेको फोटो मध्ये खै मेरो मोबाइल कहाँ छ, फोटो थियो मसँग।
मलाई त्यो फोटोसोटो पनि खिच्नु छैन बिना, त्यो हाँसो लाउने जस्तो कुरा नगर्छ मलाई, यस्तो कुरा अहिले गर्नु छैन खालि मलाई।
एकदम राम्रो मान्छे होइन, काठमाडौँमा आफ्नो फ्यामिली बिजनेस भएको मान्छे, रक्सी जाँड चुरोट।
कस्तो नगर्न अनि मैले तँभन्दा सानो उमेरमा बिहे गरेको, अनि के हुन्छ त्यो बिहे गरेपछि अहिले ब्याचलर सकिने टाइममा?
सानो उमेरमा बिहे गऱ्यो भन्दा नि मैले पनि सानो उमेरमा बिहे गर्नुपर्छ भन्ने छ र मेरो सोच फरक होला नि त दिदी,
ए भगवान्,
अब ब्याचलर अहिले कति हो?
त्यो डिफ्रेन्ट होला नि त मैले सोचेको आफ्नो।
ब्याचलर फोर्थ सेमेस्टर, 8 सेमेस्टर होइन?
अब ब्याचलर सकिन थालिसके ठिकै हुन्छ नि। अब
उसलाई पनि आफै गर्न दिस्यो न, इन्डिपेन्डेन्ट बन्न।
हजुर नबोल्छ त, हजुर नबोल्छ।
ब्याच बिचमा तँतिर नगर्दा चुप्प लागिरहेको अहिले भोलि तेरो मार्क्स कस्तो आउँछ अनि थाहा हुन्छ।
त्यहाँ पहिला जेभियरमा टप 10मा नाम निकाल्ने,
धेरै प्यात्त बोल्छ अहिले फेरि
3.90सम्म मार्क्स ल्याउला भनेको 3.40 मात्र ल्याएको। त्यही पनि अब जेभियरमा नाम निकाल्न नसकेपछि हजुरलाई पनि धनगढी पढाउने हो। यहाँ काठमाडौँ साठमाडौँ राखिँदैन, एउटाले यहाँ बोयफ्रेन्ड बनाएर हिँडेर यहाँ तनाव दिइरहेछ, अर्कोले फेरि त्यहाँ फेरि प्याच्च प्याच्च बोल्ने बिचमा।
तनाव भइरह।
कसले भन्यो हजुरलाई यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड कुरा मैले
त्यसै हुन्छ, त्यसै भन्छ। अब बिहा गर्ने त्यसो भए बोयफ्रेन्ड नभएपछि यति राम्रो मान्छे हुँदा पनि किन बिहा नगर्ने भन्न लाग्छ हेर्न।
बोयफ्रेन्ड
बोयफ्रेन्ड नहुँदैमा अनि बिहे गर्नुपर्छ भन्छ र म
टाइम पनि त्यस्तो धेरै
अब भइसक्यो, समय भइसक्यो,
पढिरहेको छु नि त।
सानो टाइम पनि छैन, टाइम पनि अब तेरो उमेरमा गरिरहेको छन्।
एकदम राम्रो समय हो। हरेक कुरा ठिक छ, न जाँड खाने न रक्सी खाने, न कुनै कुराको लत छ, न कुनै कुराको केही छ, एकदम आफ्नो बिजनेसमा फोकस हुने मान्छे, त्यस्तो मान्छे बेला बेला पाउँछ। त्यति राम्रो मान्छे छ, हजुरको बोयफ्रेन्ड छैन भनेपछि के टेन्सन भयो त?
अनि म पढिरहेको छु नि त, मैले त यस्तो माइन्डसेट बनाएको छैन नि त बिना,
विवाह गर्दैमा सबै कुरा सकिन्छ? उसले के हजुरलाई नपढ भन्ने हो त? त्यत्रो बुझेको मान्छे नपढ भन्ला?
होइन नि त।
अनि मैले कुरा गरिसकेको छु, मेरो साली यस्तो यस्तो भइसिन्छ, पढ्ने यताउता वातावरण सोझी यता सबै भनेको छु मैले।
त्यस्तो केही पनि होइन, अहिले मैले त्यस्तो सोचेकै छैन त। अनि म कसरी त्यस्तो हो लेखासे त्यस्तो न मैले माइन्डसेट बनाएको छु न त्यस्तो केही बनाएको छु।
अब हजुरले खासै केही सोच्नु पर्दैन, हजुरको सोच्ने अब त्यति धेरै सोच्न सक्ने एबिलिटी पनि छैन। ड्याडी मम्मीसँग सबै कुरा भइसक्यो, सालाजीसँग सबै कुरा भइसक्यो होइन। अब त्यही भएर हजुरलाई एकचोटि भनिहालौँ, फेरि लास्टमा एकैचोटि सरप्राइज दिए जस्तो पनि के गर्नु, विवाह जस्तो कुरा जिन्दगी काट्ने कुरा हो नि त।
केटाको फोटो यही हो, कस्तो राम्रो छ, ह्यान्डसम छ। यताको भिनाजु, यताको त्यो मान्छे
म त त्यो सोचेको पनि छैन, म हेर्नु पनि छैन कि दिदी।
हेर ल,
अरू सबै ठिकै छ, अब त्यही अलि उमेर मात्र त हो नि।
त्यही उमेर अलि बढी छ यिनको पनि।
यति ठुलो होइसिन्छ हेर त,
के अब म यत्रो बड्डोसँग बिहे गर्नु?
हेर है, 38 वर्ष मात्र के को बटो,
38 38 भनेको कम त हो नि,
तेरोभन्दा ठ्याक्क डबल पनि होइन।
मान्छे झन् एज ग्याप भएपछि आफूभन्दा म्याच्योर्ड मान्छे भएपछि हरेक कुराहरू डिसिजनहरू
हुँदैन। म्याच्योर भन्ने
माया गर्छ
राम्रो गर्छ।
म्याच्योर भएपछि झन् कुरा बुझ्दैन।
बित्तिकै अनि मैले म्याच्योर भनेर अनि उसले मलाई बुझ्ला, म आफै बुझिहाल्छु नि। मैले गर्नु छैन अहिले बिहे सेको बारेमा मैले सोचेको छैन। त्यस्तो ठुल्ठुला मान्छेहरूको फोटो त हेर्नु पनि छैन।
ठुल्ठुला मान्छे
अब हेर्छु, यस्ता कुरा गरेर काम पनि छैन, मम्मीसँग पनि कुरा भइसक्यो, सबैसँग कुरा भइसक्यो, फाइनल भइसक्यो। अब हजुरले गर्छ नि त, ल मम्मी के भन्नुहुन्छ?
कहाँ हुन्छ यसरी? म मम्मीसँग आफै कुरा गर्ला नि।
गर्न त गर, हिजो कुरा गरे कस्तो ऊ नमान्ने भन्या नमान्ने, अब त ठुलो भइसक्यो के भन्या मान्थ्यो हामी होइन?
त्यही त, बोयफ्रेन्ड बनाउनु दिनुपर्ने।
दिनुपर्ने, हिँड्न दिनुपर्ने तँलाई होइन? अनि त्यही भएर हाम्रो कुरा के मान्थ्यो? अब सोध्न जा, अब तँलाई
बिहेको कुरा थोडी न हुन्छ नि। मैले कहाँ कसले बोयफ्रेन्ड सोयफ्रेन्ड बनायो, कसले भनेको? उत्तिकै जसले अरूले जे भन्यो त्यही हुन्छ र यहाँ?
सोध सोध ल। अरूले चाहिँ हामी चाहिँ अरू भयौँ तेरो लागि। त्यसो भए
अरूको कुराहरू सुन्छ र त हजुरहरूले?
हामी तेरो लागि नराम्रो केही नराम्रो सोच्ला भन्न पहिला, तेरो लागि हामी नराम्रो सोच्ला, तेरो भलाइको लागि सोचे हो के।
नराम्रो सोचेको त होइन, नराम्रो
काठमाडौँमा सबै कुराहरू छ, घर घरेडी पढेको छ टन्न, त्यो उमेर त हो नि अलिकता, के हुन्छ र? तेरै भलाइको लागि भने पछि भोलि अब लफङ्गासँग भागेर जाने होला, अब फेरि जिन्दगी बर्बाद हुन्छ।
पढिरहेको छु नि, उसले पढेको भए पनि म पनि त पढ्ला नि।
त्यो माया प्रेम भनेको 2 दिनको हो त्यो, त्यसपछि माया प्रेमको भूत उत्रिसकेपछि त्यही हो चाहिने सम्पत्ति पैसा।
मम्मीले अब भन्न लाग्छ त, मम्मीलाई सोध्छ त के भन्छ?
सोध्छ म कहाँ सोध्ने, म हुँदैन यस्तो कुरा गर्नु लागिरहेको छैन मलाई।
अब मम्मीले पनि अँ भनेपछि त अनि नम्बरमा गर्छ नि त। अनि हामीले अब हामीले भनेको मानेन, मम्मीलाई नै सोध्नु पऱ्यो। मम्मीले त हामीले भनेको एउटा कुरा काट्दै काट्छिन्न अहिलेसम्म।
मम्मीले पनि हिजो सोधिसकेँ मैले, हुन्छ राम्रो भएपछि भनेर मैले सबै कुरा भनिसकेँ।
त्यसको चित्त बुझाउन सोधिदिउँ, केही छैन, त्यसको चित्त बुझाउन सोधिदिउँ, अनि त्यसपछि के गर्छ, अनि त्यसको अनि त्यसपछि थाहा
कुण्डली त ड्याडीले जुराइसक्यो हिजो, कुण्डली त हिजो ड्याडीले जुराइसक्यो, उहाँ कुण्डलीको कुरा त ड्याडीले गर्छ आफैले।
पढ्नमा राम्रो मार्क्सहरू त कन्सा युनिभर्सिटी टपर छस् र भने बिहे नगरेर राम्रो ठुलो मान्छे बन्ने भन्नलाई यति त जसले नै पढे।
मलाई सोध्दै नसोध्ने यानि चाहिँ बन्नलाई अनि युनिभर्स टप नै गर्नुपर्छ, फर्स्ट नै हुनुपर्छ भन्ने हुँदैन नि त।
अनि तेरो लाइफ कति राम्रो हुने के बहिनी, मैले तेरो लागि भने हो नि त, हामीले तेरो लागि भन्यो कति राम्रो हुन्छ तेरो लाइफ, हेर सबै कुरा हो कि नै।
मान्छेको आफ्नो आफ्नो सोच विचार हुन्छ नि। हजुरहरूले म माने, मैले हजुरले मेरो बारेमा सोच्नुभयो, तर मैले पनि त त्यो माइन्डसेट बनाउनु पऱ्यो नि, मैले पनि थाहा पाउनु पऱ्यो नि।
के बिग्रियो त अनि?
गर्न तँलाई टाइम अझै 7-8 महिना दिया
भर्खर त अब मेरो
अब 2-3 महिना अझै समय छ त, मङ्सिर 4 सम्म त अनि अझै यत्रो डिसिजन गर्न मिलिहाल्छ नि। सोचेर राम्रोसँग अब आजदेखि माइन्डसेट बनाइसक्यो।
2-3 महिनामा मान्छेले चिनिन्छ र बिना?
त्यसमा बस, तैँले चिन्नु पर्दैन, हामीले चिनिसक्यौँ।
मान्छेलाई हामीले चिनिसक्यौँ त, मैले त्यो बच्चादेखि चिनिरहेको मान्छे, हरेकचोटि म देखिरहेको मान्छे,
मैले चिन्नु चाहिँ पर्दैन नि, मैले चाहिँ नचिन्नु हो नि।
चिन केही छैन।
ड्याडीले चिनिहाल्छ, मम्मीले चिनिहाल्छ। अब हजुरलाई त्यही भएर त आजदेखि समय दिइरहेको छु त।
कहाँ हुन्छ अहिले त्यस्तो? मैले माइन्डसेटै बनाएको छैन, कहाँ एक्कासी बिहेको कुरा गरेर थोरै न हुन्छ। म त हुँदैन, मलाई यस्तो ठिक पनि लाग्दैन।
अब इन्ट्रेस्ट बिहा गर्नलाई इन्ट्रेस्ट लाग्नु पर्दैन, जिन्दगी काट्ने कुरा हो। सधैँ एक्लै जिन्दगी काट्दिँदा पनि काटिँदैन।
मम्मीलाई फोन गर्नु सक्छु मैले, मम्मीले फोनै उठाइसेन कि कहाँ गइछ।
अन्त ठिकै छ, मैले भनिसकेको छु, अस्ति नै कुरा भइसकेको छ, ड्याडीसँग पनि कुरा भयो। हिजो त ड्याडीले चिठा लगेर गयो, ड्याडीले त चिठा जुधाइसक्यो
चिट्ठा जुधाएर हुँदैन नि त, मान्छेको आफ्नो आफ्नो कुरा हुन्छ नि, चिट्ठा
सबै कुरा। अनि हजुरलाई के चाहियो त? ल
अनि तँलाई चाहिएको चाहिँ के हो?
जुधाएर थोरै मान्छे पाउँछ।
कस्तो मान्छे हो?
विवाह गर्ने उमेर भइसक्यो,
कहाँ उमेर भएको छ? मेरो सब साथीहरू पढिरहेको छ नि, मेरो उमेर भएर मात्र हुन्छ?
होइन, बिहा गर्ने उमेर त कोही अब 28-29 वर्षमा पर्छन्, 20 वर्षमा सबै गर्छन् के,
मेरो उमेर ढल्किसकेको छ र थोरै न।
अनि त्यो मान्छेको बानी चाहिँ के नराम्रो छ भन त?
सबै राम्रो छ।
पढिरहेको छु नि त मैले,
पढाइ लेखाइ मास्टर्स डिग्री, पढाइ लेखाइमा भन्यो भने पिएचडी
हामीले 18मा गरे हो बिहे,
तैँले गरेर भएन नि त, आफ्नो मान्छेको सोच विचार हुन्छ।
लेभलको स्टुडेन्ट, मास्टर्स डिग्री कम्प्लिट गरेर एमफिल गरिसक्यो। बिजनेसको अब इन्कमको कुरा गर्ने भने आफ्नै फ्यामिली बिजनेस राम्रो गरेर मान्छे
अन्त कहिले गर्ने? 40 वर्षमा बिहे गर्ने?
गर्ला नि मेरो टाइम भएपछि म पढि त रहेको छु अहिले बिस्तारै।
त्यसो भनेर हुँदैन, सब कुरा फिक्स भइसक्यो, माइन्ड प्रिपेयर गर, घरका मान्छेले मानिसके नि त।
हुँदैन,
भने यही कुरा गर्नलाई आज तँलाई बोलायो, यहाँ बोलाउनु पर्ने उसले चाहिँ स्पेसल डे भनेर पुरा मान्छे आउने पनि होइन, होइन ऊ चाहिँ आइरहेको छ कान्छी।
भने अहिले छोडिदियो मम्मीको फोन आएन, ठिकै छ, पछि कुरा गरे पनि भइहाल्छ मम्मीसँग।
हुँदैन यस्तो काम।
अनि कस्तो हुने हो त? अनि के छ त हजुरको विचार? अनि हजुरलाई बोयफ्रेन्ड बनाउनु दिनु पऱ्यो त्यसो भए। ल जा ए जा जा, कहाँ जान्छ जा, बोयफ्रेन्डसँग घुम।
मेरो विचार केही छैन अहिले। मलाई यो सब्जेक्टमा कुरै गर्नु छैन।
अनि कुन सब्जेक्टमा कुरा गर्नु पऱ्यो हजुरसँग? यो हुँदैन, हजुरको डिसिसन हुनेवाला छैन, सब कुरा फिक्स भइसक्यो। अब आनन्द माइन्ड सेट गर्ने, रेडी हुने, भोलि पर्सि त्यहाँ एङ्गेजमेन्टको लागि एउटा इभेन्टमा त्यो ब्याङ्क्वेटमा कुरा गरेको छ, त्यो ब्याङ्क्वेटमा जानुपर्ने छ।
हामी चाहिँ
अनि भोलि मैले उहाँलाई नि बोलाएको छु, एकचोटि म हजुरलाई फोन गर्छु, त्यतिखेर आउनु।
वा सरलाई हामीभन्दा कति अग्रज मान्छे हो, तेरो त भाग्यमा लेख्या त्यस्तो मान्छे पाउनु भनेको। उमेरमा त ठुलो भएर हुन्छ, कति रेक्स हो कि नै, कसले चिन्दैन भन्छ न।
अनि
मान्छेको उमेर मात्र सुहाउँदो हो र, राम्रो मान्छे भएर मात्र भयो, यस पनि त मिल्नु पर्यो नि।
त्यस्तो राम्रो पाउनु तेरो भाग्यमा लेख्या आउनु पर्यो नि। हेरदेखि यस्तै हो कि राम्रो मान्छे, राम्रो मान्छेबाट तँलाई कहाँ कुरा राम्रो कुरा कहाँ पच्छ तिमीहरूलाई?
हुँदैन, म कहाँ हुन्छ त्यस्तो?
झन् राम्रो भनेर
राम्रो त मान्छे को को होला, के अरे एज पनि हेर्नु पर्यो, सबै कुरा मलाई सोध्नु पनि पर्यो, एक्कासी आएर हुन्छ त्यस्तो?
तपाईँको बहिनी छ भने म्याम मिलाइदिनु न, तपाईँहरूको दिदी बहिनी कोही छ भने राम्रो आनी बानीको, त्यो पनि त्यस्तो मान्छेहरूलाई पाउँदैन नि त।
पढिरहेको छु, मेरो आफ्नै छुट्टै कुरा सोच होला नि त, मलाई छैन।
पढ्न झन् उसको घरमा कति हो कि नै भन्छ न, सब कुराहरू छ उनीहरू घरमा, पढ्नलाई त्यसलाई कोही रोक्दैन कि नै भन्छ न।
अनि
बस एक शब्द अँ भन्दै तँलाई त रानी जसरी पालिहाल्छ उहाँले, पालिहाल्छ।
अब हजुरको त्यो उता दायाँ कुरा नगर्छु, आजदेखि माइन्ड सेट गरेर बस्छु। अब एक दुई दिनमा म फोन गर्छु, त्यतिखेर भेट्न यता भेटसेट अब आफै गर्छ होला, नम्बर सम्बर म दिइदिएको छु, भोलि हजुरलाई कल गर्छ होला सायद।
अब रोएर रुन लागेको छ नि,
रोएर के हुन्छ,
रोइहाल्यो, छोडिदिन्छु, कुरा नगर्छु, नरो छोडिदे,
छोडिदिन्छु, रोएर केही हुनेवाला छैन। राम्रो मान्छे भइसकेपछि बिहा गर्ने भने चाहिँ बिहा गर्नमा के रुनुपर्ने के छ त्यसमा?
भएन गर्छ कि यस्तो कुराहरू, रुन लागिहाल्यो नि,
के बाबा रोयो जिन्दगी बिहा गर्नै पर्ने एकचोटि, राम्रो मान्छे आएको बेला बिहा गर्दा के रुनुपर्ने के छ त्यसमा? रोएर केही हुनेवाला छैन।
छोडिदिन्छु भने कि नरो नरो छोडिदे,
अँ केही हुँदैन, रोएर केही हुनेवाला छैन, ढुक्क भएर बस्ने। अब बिहा हुन्छ, बिहा गर्ने। अब पढाइ सढाइ, पढाइ पनि राम्रो के छ र? न केही छ न केही छ,
हेरिहाल राम्रोसँग नपढ,
पढि त रहेको छु नि, अनि
पढिरहेको छु, पढाइ पनि जस जस पास भयो भने
नरो छोडिदे,
पढाइ कम राम्रो छ र भने क्या? पढाइमा पनि युनिभर्सिटी टप गर्ने स्टुडेन्ट भएपछि ल बिहा गर्दा डिस्टर्ब होला, पढाइ बिग्रेला भन्न,
रोइहाल्यो कुरा छोडिदिन्छु कि भोलि गर्ला।
टप गर्ने मान्छेले मात्र अनि करियर बनाउँछ भन्ने हुन्छ, अनि मेरो आफ्नो सोच होला नि त।
त्यो रोएर केही हुनेवाला छैन।
अनि उसको पनि त इच्छा हुन्छ नि।
के रे हजुर नबोल्छ अरे?
त नबोल,
मम्मीलाई भन्ने त हो।
मम्मीलाई भनेर त हामीले यस्तो डिसिसन गरे अनि
मम्मीलाई त हामीले भनिसक्यौँ, मम्मीलाई बुवाले त हिजो लगेर कुण्डली देखाइसक्यो।
हजुर प्र्याङ्क गर्दै रहेछ नि।
प्र्याङ्क सधैँ सबै कुरामा प्र्याङ्क हुन्छ?
अब हेर्छ त कुरो भन्छ
खालि प्याच प्याच
ए बोले बोले प्याच प्याच प्र्याङ्क हुन्छ जे कुरामा पनि तँलाई बाँदर नि हाँस्न लाग्छ झन्, हाँस्दै हाँस्दै रुन लाग्छ फेरि।
प्र्याङ्क स्र्याङ्क केही हुँदैन। बिहा गर्ने कुरा भइरहेछ, अब यति सिरियस कुरा भइरहेछ, बुवाले देखाइसक्यो।
तँ किन रुन लाग्छ? चुप लाग।
हुँदैन, मैले मेरो इच्छा विपरीत हुन्छ र। म पढिरहेको छु, आफ्नो गरिरहेको छु।
के गर्छ र हजुरले?
बरु मलाई केही गर्नु पर्दैन, म आफै गर्छु, आफै गर्छु। मलाई कसैले केही दिनु पनि पर्दैन। म अहिले मैले बिए केही सोचेको छैन।
मुखले भने जस्तो हुन्छ जिन्दगीमा, आफैले गर्छु भने जस्तै हुन्छ नि फेरि।
जे म त के भन्छु र के भनेपछि रोइहाल्छ। अब के गर्छन् गर्छन् घरका मान्छेले, हजुर ड्याडी मम्मी भयो।
म गइहाल्छु, म पनि बस्दिनँ।
ल
अहिले सिन्धु गइहाल्नु, मेरो ब्याग they.
भोक लागेछ, खाना त खाएर जाऊँ बिहानदेखि।
राम्रो कुरा
खा त खाना, मलाई टाउको दुख्यो, तर आफै बसेर खानु, म गएँ आउनु त।
म पनि गएँ।
तँ कहाँ जाने? यहीँ बस।
म एक्लै कसरी बजाउला पछि।
जाने बे आइज, मैले भनिरहेको छु।
म पनि गएँ।
म के गर्नु छैन।
ए खाना खान्छ।
एक्लै छ, रोइरहेको छु म गएँ।
क्यामेरा समाइसक्यो छिटो,
जाऊ लिएर बाबु, जाऊ लिएर जाऊ लिएर भने जाऊ लिएर आऊ, जे लिएर लिएर आऊ, लिएर आऊ, लिएर आऊ, लिएर दुइटा लिएर आऊ।
क्यामेरा त समाइसक्यो, उहाँ देखाउला।
यहाँ ठाउँ कहाँ हाल्यो? छिटो खाना खान्छ। खाँदिनँ म खाना।
प्यारो।
हिँड्न कुरा गर्नु छ क्या?
जान्न।
चप्पल खोलेर कुरा गर्नु।
जाँदिनँ।
ऊ त्यहाँ पहिला पर क्यामेरा क्यामेरा हेर्नु, क्यामेरा प्र्याङ्क हो।
मैले भनेको थिएँ प्र्याङ्क हो भनेर।
ऊ त्यहाँ ऊ हेर। ल ल, मजाक गरे। कहाँ अहिले बिहा हुन्छ? कहाँ 20 वर्षमा बिहा हुन्छ त, हो कि नै?
प्र्याङ्क हो,
सबै पखा।
आउँदिनँ अब कहिले।
प्र्याङ्कको भन्दैछु, प्र्याङ्कको भनिरहेको छु। सरी सरी पनि सरी। प्र्याङ्कको क्या
प्र्याङ्क हो, prank, it's a prank.
मम्मीलाई पनि बताइदिनु।
जहिले प्र्याङ्क मात्र गर्छिन्छ।
काजल
सरी सरी, इमोसनलमा चोट लाग्यो उसको। बस बस, खाना खानुपर्छ।
हामीलाई केही थाहा छैन है, हजुरको बोयफ्रेन्ड सोयफ्रेन्ड छैन, सबै कुरा थाहा छ, त्यत्तिकै भने हो है।
मजाक गरे है। त्यो सब हामीले त्यतिकै भनेको थियो। कहाँ बोयफ्रेन्ड बनाउँछ बिचरा, काम गर्नुहुन्छ, फुर्सद हुँदैन
ल अनि हजुरको पनि जेपिआरमा नाम निकाल्नुपर्छ ल, नाम ननिकाले पनि काठमाडौँ नै पढ्ने हो, टेन्सन नलिस।
बिचरा, रुवाएर बिचरा। छ्या, हजुर क्या भिनाजुको कामले।
ल साथीहरू, मेरो प्यारो प्यारो बहिनीहरूलाई प्र्याङ्क भइसकेको छ, सरी, बिचराहरू हुन पऱ्यो है।
ल खाना खानु छोडिदिन्छ प्र्याङ्क फ्र्याङ्क।
अनि गाडी किन गर्छ प्र्याङ्क भनेर? गाडी किन गर्छ प्र्याङ्क गरेर?
अनि कहाँ प्र्याङ्कको भन्ने
प्र्याङ्क भन्ने हुन्छ
बिचरा रुवाएर।
ल नरिसे खालि मजाक गरे क्या, मजाक गरे।
नरु नरु हो कि
मम्मीलाई पनि हामीले भनिरहेको थियौँ तर मम्मीले फोनै उठाइसेन।
फोन उठाइसेन
मम्मीले फोन उठाए झन् टेन्सन हुन्थ्यो होला।
बिचरा, आँखा साकाउरै रातो बना।
ल नरिसे नरिसे नरिसे, ल भयो ल, ओके।
ल ल, हाई गर्दै हाई गर्दै हाई गर्दै।
यो सब हजुरको दिदीको प्लान हो।
मेरो प्लान रे, आफ्नो प्लान, हजुरको प्लान अस्तिदेखि नै म त भ्लग गरिरहेको थिएँ।
मसँग त जहिले पनि भइरहेको छ नि त, अनि त्यसैले अब दुइटा भिडियोमा त्यसैले।
झन् राम्रै होला भनेको बिहान बिहान रुवाएको थियो।
बिचरा